यति बेला हामी सेतो टावरको माथि छौँ, 22 तला माथि। हाम्रो दाई दुबईदेखि हाम्रो भाषामा धरहरा र बालेन दाईको भाषामा सेतो टावर चढ्नको लागि दुबईदेखि नेपालसम्म आइपुग्नु भएको छ र फाइनल्ली हामी धरहराको टपमा आएका छौँ। दाई, हजुरलाई कस्तो लागिरहेको छ? जे सुन्नुभएको थियो यहाँ माथि चढ्दा कस्तो महसुस गर्दै हुनुहुन्छ अहिले, कस्तो लाग्यो हजुरलाई?
मैले यो सुनेको देखेको भन्दा असाध्यै भिन्न देखेँ भाइ, किनकि टाढाबाट देख्दा त्यति साह्रै अल्गो देखिँदैन थियो, तर जब हामी चाहिँ यो उकालो लाग्यो, हाम्रो पहाडमा चाहिँ चढ्यो भन्दा नि साह्रै उकालो चाहिँ चढ्न यो धम्की भयो है, खै विदेशबाट आएर हो कि के हो, धम्की भई भई आयो। यसो चाहिँ हामी चाहिँ लिफ्टमा चढ्न पर्ने हो त भन्ने लागिसक्यो।
हजुर।
साँच्चै अब यो हाम्रो पहाडतिर चाहिँ यस्ता पहाड चढ्नलाई यस्तो योभन्दा अग्लो अग्लो चढ्नलाई पैसा तिर्न पर्दैन थियो, तर यहाँ चाहिँ पैसा तिरे पनि साह्रै यो काठमाडौँको भेली सरर हेर्न पाए नि। यहाँ फेरि सबै खाले व्यक्तिहरू सरर हेर्ने आफ्नो आफ्नो चाहिँ तालमा चाहिँ भएको देख्दा उनीहरूका एक्टिङ रमाइला रमाइला चाहिँ हेर्दा पनि आनन्द आउने।
हजुर।
अनि सबै भ्युजहरू हेर्न पाउँदा आज चाहिँ त्यसमाथि नि यो चाहिँ खुल्ला के तमालो नलागेको काठमाडौँको मौसम असाध्यै राम्रो अवस्थामा देखेको हुँदा एकदमै मलाई त यो साँच्चीकै चाहिँ यो बनाउनै पर्ने रहेछ यो टावर।
हजुर।
जे होस् चाहिँ यो परिकल्पना जसले गरे जे गरे होइन, त्यसको लागि बेलैमाथि बनायो। अझै चाहिँ अझै यो समय र युगको माग अनुसार अझै चाहिँ अझै यो अझै अझै माथि चाहिँ गराउनु पर्ने थियो। अब तर पनि टाढाबाट देख्न भन्दा असाध्यै राम्रो लाग्यो मेरो चाहिँ।
यो टावर चढ्नको लागि प्रवेश शुल्क महँगो जस्तो लाग्यो कि अथवा त्यति ठिकै हो जस्तो लाग्यो यहाँ आएर हेर्दा सबै कुरा?
होइन, अब यो शुल्क भन्ने कुरा त्यति साह्रै महँगो होइन, त्यो व्यवस्थित चाहिँ कुन ठाउँमा कुन निकायमा कसरी खर्च गर्छ, यसबाट उठेको राजस्व कुन ठाउँमा सरकारले लगानी गर्छ, सही सदुपयोग हुन्छ कि हुन्न भन्ने कुरा ठुलो कुरा हो। तर यो चाहिँ 200 रुपियाँ केही पनि होइन, किनकि यो यति सारा चाहिँ यति रमाइलो यति मनोरम दृश्य सारा यो चाहिँ काठमाडौँको भेली हरेक ठाउँको चाहिँ देख्न पाउनु यो चाहिँ आफैमा चाहिँ एउटा गर्वको कुरा हो। किनकि यो चाहिँ हामीले पैसा तिरेर हेर्न पायौँ भन्दा पनि यो चाहिँ पैसा तिरेर पनि हेर्न पाउने चाहिँ एउटा सौभाग्य मिल्यो, यो सबैभन्दा ठुलो कुरा हो मेरो लागि।
सौभाग्य मिल्यो भनौँ न। यो भिडियो हेरेर बस्नुहुने तमाम साथीहरूलाई, दर्शक श्रोताहरूलाई यो हेर्न, यो धरहरा अवलोकन गर्न भन्नुहुन्छ कि के भन्नुहुन्छ तपाईँ?
होइन, अब समय विशेषले आफ्नो टाइम हुन्छ होइन, सबै कुराहरू चाहिँ साथ दिन्छ भने सकेसम्म काठमाडौँको चाहिँ हरेक चिजको एउटा भूभागहरू हेर्ने मध्ये यो पनि एउटा हो। यहाँ आएपछि यो चाहिँ नचढी नजानु होला भन्छु है, किनकि समय र तपाईँको चाहिँ सबै कुराले साथ दिन्छ भने सकभर एकपल्ट यस ठाउँलाई नि नछुटाएर हेर्नु होला भन्ने जस्तो लाग्यो। किनकि म यो धरहराको प्रचार गर्नको लागि होइन, तर मलाई आफ्नै चाहिँ आत्मामा लागेको एकदमै रमाइलो चाहिँ एउटा आफ्नो मनदेखि आएको एउटा खुसियालीले चाहिँ तपाईँहरूलाई यो भनेको है।
ओके, जब तपाईँ 22 तलासम्म, हामी त सिँढीबाट आयौँ, लिफ्टबाट नआएर होइन, जब ट्याक्क माथि आउनुभयो, माथि आएपछि छुट्टै सिनारियो छ आज, 360 भ्यू देखिन्छ चारैतिर जता हेरे पनि, अनि मौसम पनि एकदम राम्रो छ।
हो।
जब यहाँ आइपुग्दा यो वरिपरिको दृश्य देख्दा कस्तो महसुस भयो तपाईँलाई?
यो मलाई चाहिँ यो चाहिँ यतिको होला भनेर मैले कल्पनै नगरेको, ताकि चाहिँ यति साह्रै चाहिँ यति राम्रो भ्युज र यति राम्रो चाहिँ अवस्थामा छ, यति चाहिँ अग्लो छ, सबै चिजहरू चाहिँ हेर्न पाउँछु भन्ने खालको त्यो टाढाबाट देख्दा अलिकति सानो छोटो देखिन्थ्यो, तर यहाँ आउँदा एकदमै ठुलो र चाहिँ सबै चिजहरू सबै चाहिँ यहाँका चाहिँ अधिकांश क्षेत्रहरू काठमाडौँ भेली चाहिँ देख्न पाउने, माथिको त्यसमाथि नै अब यहाँबाट त हामीले चाहिँ यो हिमाल देख्नसम्म पाउने र एउटा यो पर्यटकीय दृष्टिकोणले पनि आफैमा सौन्दर्य रह्यो।
हिमाल देख्न पाउँछौँ ब्याकग्राउन्डमा
हामी त अब पहाडमा हुर्केका, अब हिमालतिर नि देखेका, हामीलाई त त्यति हिमालको महत्त्व भएन, तर चाहिँ टुरिस्टहरूलाई पनि यो हिमालहरू देख्दा अलिकति लोभ्याउने खालको चाहिँ दृश्य चाहिँ देखेँ।
एकदमै
आजको मौसमले नै हामीलाई धेरै साथ दिएको छ भाइ, किनकि यो मौसममा चाहिँ मौसमले पनि अलिकति साथ दिनुपर्ने रहेछ भन्छु होइन।
एकदम एकदम।
अब जे होस् तपाईँहरू पनि आउनुभयो भने एकपल्ट यसको चाहिँ अवलोकन गरेर जानु होला भन्ने एउटा
ओके, पक्कै पनि काठमाडौँ आएको बेला धरहरा चढ्नुभयो भने धरहराको भरपुर आनन्द लिन सक्नुहुनेछ तपाईँ।
हो, आनन्द लिनुहोस्, तपाईँहरूले मेमोरी राख्नुहोस्।
हस् दाइ, धेरै धेरै धन्यवाद।
हस्
छोटो मिठो प्रतिक्रियाको लागि धेरै धेरै धन्यवाद।
हस्, thank you भाइ, thank you.